नेपाली साहित्य तथा भाषाको उत्थानमा अनवरत क्रियाशील एवं भाषा साहित्यको माध्यमबाट राष्ट्रियताको भावना सम्प्रेषण गर्न अतुलनीय योगदान गर्नुहुने हामी सम्पूर्ण नेपालीका सम्माननीय व्यक्तित्व राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूलाई मेरो अध्यात्म टेलिभिजनको तर्फबाट सम्मान स्वरूप यो कदर पत्र प्रदान गरिएको छ। शतवार्षिकी समेत मनाइसक्नुभएका राष्ट्रकवि तपाईँ श्री माधव प्रसाद घिमिरेज्यूको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दछौँ। प्रकाश घिमिरे, प्रबन्ध निर्देशक मेरो टिभी, शिरोमणि दवाडी, कार्यकारी प्रमुख मेरो अध्यात्म टिभी। मिति 2076 वैशाख 8 गते, रोज 1 शुभम।
आदरणीय दर्शक नमस्कार। कार्यक्रम वृद्ध चौतारीको यो विशेष अन्तर्वार्ता कार्यक्रममा यहाँहरूलाई स्वागत छ। कार्यक्रम वृद्ध चौतारीमा हामीले त्यस्ता विशेष व्यक्तित्वहरू, हाम्रा बुबा आमाहरूका साथमा त्यस्ता विशेष व्यक्तित्वहरूको पनि हामीले अन्तर्वार्ता लिने गर्दछौँ। उहाँहरूका ती जीवनका अनेक भोगाइहरूको बारेमा, जीवनका उहाँहरूले भएका ती सङ्घर्षहरूको बारेमा हामीले कुराकानी गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा आज हामी एक साँच्चै नै विशेष व्यक्तित्व, हामी सम्पूर्ण नेपालीहरूको र सम्पूर्ण नेपालको नै गौरव एकजना त्यस्ता व्यक्तित्वलाई हामीले तपाईँहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ राष्ट्रकवि माधव प्रसाद घिमिरे। आउनुहोस्, उहाँसँगको कुराकानीतिर लागौँ। नमस्कार राष्ट्रकविज्यू, हजुरलाई
नमस्कार।
आरामै हुनुहुन्छ? ठिकठाक हुनुहुन्छ? अचाल कस्तो छ स्वास्थ्य?
ठिक छ, ठिक छ।
ठिक हुनुहुन्छ? कसरी बितिरहेका छन् दिनहरू?
अब दैनिक कार्यक्रम एक वर्ष अगाडि जुन किसिमको हुन्थ्यो, त्यसपछि म बिरामी भएँ।
हजुर हजुर
त्यसो हुनाले अहिले चाहिँ बिरामीबाट भर्खर उठेको स्थितिको बेला छ।
हजुर हजुर
त्यसो हुनाले पहिले पहिले त म बिहान 6 बजेतिर उठ्थेँ,
हजुर
बेलुका 10 10:30मा सुत्थेँ।
हजुर
यो बिचमा मेरा प्रमुख काम भनेको साहित्य सृजना गर्नु र साहित्यकै बारेमा बाहिर गएर बोल्ने त्यही थियो।
हजुर हजुर हजुर
केही समय त म कुनै संस्थामा पनि थिएँ, जस्तो एकाडेमी भनौँ, त्यहाँ सदस्य, उपकुलपति, कुलपतिसम्म भएँ।
हजुर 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 हजुर
त्यसपछि अब त्यसको आजीवन सदस्य थिएँ।
हजुर
त्यो संस्थागत कामबाट पनि अब रिटायर भएर घरमा बसेपछि एउटा महाकाव्य लेख्न सुरु गरेँ।
हजुर
बिचमा अलि बगैँचामा डुल्दा अलिक बजारिएँ, त्यसले गर्दा स्वास्थ्यमा अलि अर्को असर पर्यो र त्यसको वेग रोकिएको छ र त्यो सक्नलाई 2 सर्ग बाँकी छ।
हजुर हजुर हजुर
यो सबै कुरा यो महाकाव्यमा ल्याएर भन्नको मतलब के भने अहिले मेरो जीवनको सबभन्दा इच्छा एउटा महाकाव्य दिउँ भन्ने छ।
हजुर
तर त्यसको पनि अन्त्यतिर त भन्नुपर्ने कुरा त त्यहाँ त्यतातिर हुन्छ, सबै जोड्नुपर्ने कुरा।
हजुर हजुर त्यो महाकाव्य हजुर
त्यसको बेलामा पनि मैले सब राम्रोसँग उ गर्न पाएको छैन र बारम्बार प्रयत्न गर्छु, त्यसैमा छु।
हजुर हजुर हजुर, हुन्छ। त्यो महाकाव्यको बारेमा पनि हामी फेरि छलफल गरौँला। हजुर के को बारेमा महाकाव्य लेख्दै हुनुहुन्छ, कसरी उ गर्नुभयो। अब हामी चाहिँ हजुरको जुन कुनै पनि एउटा व्यक्ति, कुनै पनि एउटा मानव जन्म पछि एकजना बालक युवावस्था वृद्धावस्था हुँदै उसको जीवनलीला समाप्त हुन्छ। त्यसैमा हजुरको जुन बाल्यकाल थियो, कस्तो खालको बाल्यकाल, कस्तो स्वभावको हजुर हुनुहुन्थ्यो, हामीलाई बताइदिनुहोस् न।
र बाल्यकाल चाहिँ रमाइलोसँग बित्यो, बित्यो।
हजुर, रमाइलोसँग बित्यो।
अब त्यो
अब हजुरको यो जुन विधा छ, हजुरले जसरी अहिले राष्ट्रकविको पदवी पाएर सम्पूर्ण नेपालीहरूको मुटुमा हजुर हुनुहुन्छ र नेपालको गौरव हुनुहुन्छ, र हजुरले ती रचेका ती कविताहरू, ती काव्यहरू जति पनि छन्, त्यसको चाहिँ सुरुवात तपाईँले कुन मोडबाट कसरी गर्नुभयो?
ठिक छ, ठिक छ।
हजुर
यो अरू काम चाहिँ
हजुर
यो गर्छु भन्ने योजना हुन्छ, त्यसको प्रारम्भ हुन्छ, त्यसको प्रगति हुन्छ।
हजुर हजुर
यो कला साहित्य भनेको यो स्फुरण हुने कुरा,
हजुर, स्फुरण हुने कुरा। हजुर, भएन।
भएन भने भएन, बल गरेर हुँदैन, भयो भने बल गरेर रोकिन्न पनि रोकिँदैन।
हजुर
त्यसो हुनाले गीत गाउँमा गीत गाएको सुन्ने, त्यहाँ अब एउटा भाषा पाठशाला थियो, त्यहाँ कवि शिरोमणि लेखनाथका कविताहरूको किताबहरू थिए।
हजुर हजुर।
त्यसमा मैले कविता ती पनि पढेको थिएँ। त्यो पढेको हुनाले साहित्यतिर म लागेँ,
त्यो बेलादेखि तपाईँको साहित्यतिर अलिकति झुकाव भयो।
साहित्यतिर लागेँ।
हजुर
तर प्रमुख विषय चाहिँ त्यो साहित्य नै हो मेरो।
हजुर हजुर
र अरू अब पेट पाल्नको निम्ति अरू अब शिक्षाको क्षेत्रमा लागिसकेपछि अरू पनि सुन्नु पऱ्यो भने अर्को क्षेत्र चाहिँ मेरो अब के अरे औपचारिक किसिमले मैले शिक्षा लिएको क्षेत्र चाहिँ के अरे दर्शन हो।
हजुर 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 हो
पूर्वीय दर्शनमा मैले शास्त्रीसम्म गरेको छु।
हजुर
अब अरू चाहिँ एउटा साहित्यकार हुनाले अरू भाषा र अरू उत्तम चिजको जिज्ञासा हुनु, पढ्नु भन्ने त्यो छँदैछ।
हजुर हजुर। दर्शन पनि एउटा तपाईँको विषय हो भनेर भन्नुभयो। दर्शन शास्त्र जसरी पूर्वीय दर्शन भनेर भन्नुभयो। तपाईँका जुन कृतिहरू छन् त्यो कृतिहरूमा त्यो दर्शनलाई, पूर्वीय दर्शनलाई कसरी चाहिँ त्यसलाई त्यसमा सामेल गर्नुभयो, कसरी सामेल गर्नुभएको छ त्यसमा?
दार्शनिक किसिमले दर्शनै प्रतिपादन गरेको चाहिँ
हजुर, होइन, हजुर
होइन, तर कुनै चिज तपाईँले के अरे खाने चिज भयो, अरू केही चिजलाई राम्रो बनाउनको निम्ति बास्ना सास्ना हाल्छन् नि, त्यस्तै किसिमसँग त्यो काव्यमा दर्शन पढ्नु भनेको अर्कै कुरा हो।
हजुर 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 हो हजुर।
जस्तो तपाईँ कहाँ घर कहाँ हो तपाईँको?
मेरो पाल्पा जिल्ला।
पाल्पा एकदम मिल्यो।
हजुर,
मैले काली गण्डकीको बारेमा एउटा कविता लेखेँ र त्यसमा के अरे माछा पुच्छ्रे गिरिशिखरको पारमा मुक्त क्षेत्र, बल्छन् बत्ती झलमल झलमल जहाँ भुलभुले मूलभित्र, तिम्रो जन्मस्थल त पहिलो ज्योतिको दिव्यधाम, काली गङ्गा भन न कसरी कुद्दछौ शालिग्राम।
कालीगण्डकी। हजुर।
एक गोल्टामा जडभरतले हो तपस्या गरेको, पानी भर्दा सूर्यवतीको स्वर्ण पुष्पी झरेको, लेखेका छन् अमरपुरका शिल्प मेरा कलाले, छोए जस्तै अभय भगवान विश्वका पाइलाले।
अब सिधै तब चाहिँ धर्मको प्रचार होइन, तर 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 र एकदम के अरे पूर्वीय दर्शन पनि आस्तिक दर्शन र नास्तिक दर्शनहरू छन्।
सिधै पूर्वीय दर्शनको प्रस्तुति भयो त्यसबाट। हजुर हजुर, हो हो,
अब 12वटा भन्छ त, उता चाहिँ त्यो पूर्वीय चाहिँ आस्तिक दर्शन 6वटा, नास्तिक दर्शन चाहिँ के अरे 6वटा र अरू भारीभुरी पनि छन्।
हजुर हजुर, छ, हजुर,
र त अब त्यो पनि अब त्यो त्यति दर्शनको पढाइ पनि मेरो थोरै नै हो, तर थोरै नै भएको हुनाले नै झन् राम्रो भएको छ मलाई।
हजुर हजुर,
किनभने म त साहित्यकार हो, मलाई चाहिँ साहित्यलाई मिल्ने उसमा चाहिँ त्यसमा राख्न पाए पुगिहाल्छ।
हो, हजुर हजुर हजुर,
र तपाईँलाई अझ भनौँ भनेदेखि हाम्रो जीवनको हाम्रो अरूको जस्तो होइन, हाम्रो पूर्वको चाहिँ हामी कसरी बाँच्नु, कसरी मृत्यु पनि कसरी हुने, हाम्रो त्यो व्यवस्थित छ।
हो, हजुर,
धर्म अर्थ काम मोक्ष
शास्त्रहरूमा व्यवस्थित छ।
व्यवस्थित छ।
हजुर,
र अब त्यस्तो देशमा धर्मको बारेमा जिज्ञासा हुने, त्यसको आचरण गर्ने त्यो त छँदैछ, तर धार्मिक किताब के पढ्न थालेर त्यसको के अरे ज्ञान दिएको, पुराणमा पुराणाचार्य पास गरेको त्यस किसिमको मान्छे म होइन, तर म धार्मिक प्रवृत्तिको मान्छे चाहिँ हो।
छँदैछ। हजुर हजुर, होइन, स्वतःस्फूर्त धार्मिक प्रवृत्तिको एकजना व्यक्तित्व।
र
हजुर
मेरो काव्यले कस्तो किसिमको धर्मलाई कसरी पक्रेको छ त्यो तपाईँले देखिसक्नुभयो होला।
हजुर, हजुर हजुर हजुर,
के अरे यही कोल्टामा जडभरतले हो तपस्या गरेको, पानी भर्दा सूर्यवतीको स्वर्ण पश्मी झरेको। तपाईँको चाहिँ माथि यो चाहिँ लेख्नु चाहिँ फलानु त्यहाँको निवासी भनेर लेखेका छन्।
हजुर
अभय भगवान् के अरे पाइलाले शिल्प अमरपुरका शिल्प मेरा कलाले भने आइहाल्यो नि त।
हजुर हजुर। तपाईँ जसरी अब त्यो काली नदी भन्नुभयो, मुक्ति क्षेत्र भन्नुभयो, शालिग्रामको बारेमा भन्नुभयो, अब यस्ता कुराहरू आइरहँदाखेरि तपाईँ त्यतै क्षेत्रको हुनुहुन्छ, लमजुङ, हजुरको जन्म नै लमजुङमा भयो होइन?
गण्डकी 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 त्यही गण्डकी, त्यही नदीको नामले आफू पनि परिचित हुने गण्डकी प्रदेशको म।
गण्डकी, हजुर, हजुर, आफू पनि परिचित हुने। हजुर, तपाईँका कृतिहरूमा कविताहरू र कविताहरू, काव्यहरू लगायत तपाईँले नाटक पनि लेख्नुभएको छ होइन? तपाईँ खास गरेर केमा चाहिँ बढी जोड दिनुहुन्छ? कवितामै जोड दिनु बढी चाहिँ तपाईँका कृतिहरूमा कविता बढी छन् अथवा कवितामै तपाईँको स्फूर्तता बढी आउँछ अथवा केमा छ तपाईँको त्यस्तो?
कुरा चाहिँ राम्रो सोध्नुभयो, तर धेरै बोल्ने स्थितिमा म छैन।
हजुर हजुर, हजुर,
त मलाई मान्छेले कविको रूपमा चिनेको हुनाले पहिलो नम्बर कवि नै भन्नुहोस्, तर कवि मात्रै म होइन।
कवि नै भन्नु पर्यो। हजुर
र मेरो समालोचना गर्ने मान्छेले के भनेका छन् भने चाहिँ उसको कविता पढ्दाखेरिमा ल गीत हो कि जस्तो लाग्छ, तर अब गीत पढ्दाखेरिमा कविता हो कि जस्तो लाग्छ भने चाहिँ यस्तै हो। एउटा अन्तर अर्कोमा अन्तर के अरे सम्बन्धित छ।
हजुर हजुर हजुर,
र कविता मात्रै सिर्जना म गर्दिनँ, प्रमुख त हो।
हो, हजुर
त्यसको साथै म चाहिँ के अरे लोकलयमा ऊ पनि गर्छु।
हजुर हजुर हजुर
अनि पर्खनुहोस् है, लोकलयमा म गीत पनि लेख्छु।
हजुर,
र अर्को कुरो मान्छेको मा ध्यान कतिको गएको छ मलाई थाहा छैन, तर बाल कविता मैले लेखेको, बाल कविता नेपालमा मेरा समालोचकहरूले त बाल कवितामा र गीति नाटकमा मलाई धेरै उच्च स्थान दिएका छन्।
हजुर हजुर हजुर। अब हजुरले देशलाई अलिकति प्रेम गरेर देशप्रति पनि कविताहरू लेख्नुहुन्छ राष्ट्रको लागि।
ए देश
जस्तै तपाईँको कविता छ नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। अब यसले कस्तो मुटु छुन्छ होइन त, एउटा सच्चा नेपालीको।
ठिक छ।
हजुर
यो गीत लेखेको करिब 40-45 वर्ष भयो होला।
हजुर, पहिला लेख्नुभयो। हजुर
तर अहिले जो के अरे सीमा बन्दी भयो नि, नाका बन्दी भयो, त्यसले गर्दाखेरिमा र अब गीत राम्रो सङ्गीत हालेर पहिले गाएको गीत भएको हुनाले मान्छेले त्यसलाई देखेर गाउँदै हिँड्न थाले, एकदम प्रचारित भयो।
हजुर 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 हजुर, गाउँदै हिँड्न थाल्यो। हो
अहिले अब धार्मिक संस्था तपाईँले आएर त्यो देशभक्तिको निम्ति अहिले तपाईँले त्यो सोध्नुभयो, सोध्न
हजुर। अब देशभक्ति पनि हाम्रो अध्यात्मभित्रै पर्छ, देशभक्ति। हजुर हजुर हजुर
राम्रो सोध्नुभयो। सोद्धाखेरिमा चाहिँ म तपाईँकै संस्थासँग मिल्ने कुरो ल्याएर जोड्छु।
हजुर, हस्,
त्यो के भनेदेखि हाम्रो सौभाग्यको कुरा हो कि हामीले सबभन्दा उच्च देशमा हाम्रो जन्म भएको छ।
हजुर।
हामी गए गुज्रेको हामी हुन हुँदैन। के अरे
कविता भन्नुभएको
पहिले के अरे कविता कहाँ नेपाल उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरे।
नेपाली हामी रहौँला कहाँ नेपालै नरहे हिमालय नरहे,
त्यस्तै कला रहेन भने होइन हाम्रो त्यो परिचय विश्वमा र के परिचय दिने हामीले?
कसरी हुन्छ?
किनभने कला पनि हाम्रो के अरे एकदम उच्च हो, संसारले मानेको र कला संस्कृति पनि मानेको र एक किसिमको धार्मिक देश पनि हो।
हजुर हजुर
तपस्या गर्न आउने, उ गर्ने, पर्यटन तीर्थयात्रामा आउने देश पनि हो। तर अब के अरे तर यो गीतको आखिरीमा मैले के प्रतिपादन गरेको छु भनेदेखि
हजुर
हाम्रा पुर्खाहरूले जुन पाइला यहाँ अङ्कित गरेर गए त्यो कहिले हामी त्यो नमेटिने खालका छन्। र बिउझौँला कहाँ पूर्वको पहिलो उज्यालो नरहे।
हजुर,
पूर्वको उज्यालो भन्नाको मतलब यो युगमा दुई किसिमको उपलब्धि छन्। पश्चिमले चाहिँ विज्ञानमा के अरे उपलब्धि हासिल गरेको छ र पूर्वले चाहिँ के अरे संस्कृतिमा अध्यात्ममा।
हजुर, अध्यात्ममा संस्कृतिमा। हजुर हजुर
त्यसो हुनाले मैले यो घुमाइ फिराइ यो ल्याएको चाहिँ त्यो परिचय हाम्रो चाहिँ अध्यात्म हो।
हजुर, हो,
त्यही नै भएन भनेदेखि र के अरे बिहान उठ्न साथ स्नान गरेर तत्सवितुर भनेर के अरे ऊ गर्ने ठाउँमा त्यसको गायत्री पनि हामीले बिर्स्यौँ भने के हाम्रो परिचय रह्यो त?
हजुर हजुर, गायत्री।
तर गौरव मान्नुपर्छ कि के अरे त्यो के अरे पूर्व बिउजौँला कहाँ पूर्वको पहिलो उज्यालो नै। बिउजनु भनेको होस प्राप्त गर्नु, ज्ञान प्राप्त गर्नु,
अँध्यारोबाट उज्यालोतिर लाग्नु। हजुर हजुर हजुर
प्राप्त गर्ने त्यो धार्मिक उसमा चाहिँ समाधि इत्यादिमा त्यो जो के अरे उत्तम जो चिज छ त्यसलाई के अरे विज्ञान पनि भनिन्छ।
हजुर, हो हो,
त्यो विज्ञान भौतिक विज्ञान होइन, यो अध्यात्म विज्ञानमा तपाईँको जो के अरे संस्था छ त्यसले प्रचार गर्दाखेरिमा यो अध्यात्म विज्ञानमा जनताले पक्ड्न सक्ने खालले तपाईँहरू प्रचार गर्नुहोला।
अध्यात्म विज्ञान। हजुर हजुर
र म कहाँ तपाईँहरू आइहाल्नुभयो।
हजुर
र एउटा कुरा म के भन्छु भनेदेखि अहिले धर्मको बारेमा मानिसहरूलाई भ्रान्ति पैदा गराइएको छ र धर्म उल्ल्याउने कुरा इत्यादि गरिएको छ।
हजुर
र हाम्रा धर्मको हाम्रा ऋषि दार्शनिकहरूले, महात्माहरूले चाहिँ त्यो धर्मका गुह्य कुराहरू चाहिँ के अरे प्रतीक र मिथक कथाहरूमा चाहिँ त्यसलाई लुकाएर राख्ने हाम्रो चलन छ।
हजुर हजुर हजुर
जस्तो अहिले चाहिँ के अरे मैले जो अघि उच्चारण गरेको गायत्री मन्त्रको तपाईँले पनि उच्चारण गर्नुभयो, मलाई खुसी लाग्छ।
हजुर हजुर
त्यो पनि के अरे प्रतीक हो, त्यो ठुलो ज्ञानको प्रतीक हो।
हजुर
त्यो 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 त्यसै के अरे अब कैयौँ कथाहरू छन्। शिव पार्वती भन्यो, त्यो पनि ध्यान र के अरे अरू के अरे कुण्डलिनी सुण्डलिनी इत्यादि सब चिजहरू छन्, त्यसको प्रतीक हो। आखिरमा द्वैतको बिचबाट के अरे अद्वैतको प्रतीक हो त्यो पनि।
हजुर हजुर हजुर
त्यो यति धेरै छन् हाम्रा
हजुर
वेदको त मैले कुरा गरिहालेँ।
हजुर
उपनिषदमा त के अरे जम्मै के अरे अध्यात्म छ, तर त्यसको भित्र के अरे धर्मै छ।
हो
त्यो मूल सृष्टिको मूल चाहिँ के अरे त्यो के अरे ब्रह्म हो, तर सृजन गर्दाखेरिमा के अरे विशुद्ध त्यो के अरे चेतना हो, त्यसलाई लिएर उसले सृजना गरेको छ।
हजुर हजुर
उसको भाव त्यति मात्रै हो। त र पुराणहरूले चाहिँ त्यही कुरालाई लिएर के अरे पुराणहरू लेखिएका छन्।
हजुर
र अर्को कुरा के छ भने, दुःखको कुरा के छ भने, चाहिँदो नचाहिँदो कुरा पनि पुराणमा थपिएको छ।
हजुर
रुद्राक्ष लायो भने त्यो मान्छे हुन त के अरे पुष्पित बाचा बाबक बाघ भन्छन् होइन, अब एउटा महात्म्य त हो, तर त्यही मात्रै धर्म होइन होइन।
हजुर
पुराणमा पनि त्यही वेदकै कुरा छ। र तपाईँले के गर्नु होला भनेदेखि यी हाम्रा लुकेका कुराहरू, हाम्रा मूलभूत कुराहरू के हुन् त, तिनीहरूलाई विद्वानहरूसँग सम्पर्क राखेर र जनताले बुझ्ने खालको चाहिँ प्रचार गर्नु होला।
हजुर हजुर हजुर
होइन भने उल्टो प्रचार गरेर अब के अरे महादेव भनेदेखि के अरे महादेवको जो ऊ छ माथि के अरे तल अर्को एउटा मुद्रा माथि लिङ्गको ऊ छ, त्यसको भल्गर किसिमको व्याख्या गर्ने, त्यसको भित्री अर्थै छैन भनेर उल्ल्याउने होइन।
हो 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 हजुर
चार मुख भएको के अरे मान्छे पनि कतै हुन्छ भनेर ब्रह्माजीको चाहिँ त्यो उल्ल्याउने इत्यादि नबुझ्दाखेरिमा के विडम्बना भएको छ भनेदेखि विश्वमा एकदम उत्तम चिज त्यो
हजुर लोप हुँदै गएको छ, लोप हुन गयो।
पनि धेरै पहिले नै हामीले प्राप्त गरिसकेका थियौँ।
हजुर
त्यसो नै बिम्झौला कहाँ पूर्वको पहिलो उज्यालो रहे सङ्केत त्यो हो।
हो
तर त्यो चिज हामीले गुमाउन नसकौँ। र तपाईँको संस्था खडा छ, संयोगको कुरा हो, त्यो प्रचार तपाईँको कर्तव्य पनि हो। तर तपाईँको चाहिँ विज्ञापन बटुल्ने खालको मात्रै के अरे नगरेर चाहिँ त्यो कुरा चाहिँ तपाईँले सरल भाषामा रमाइलो किसिमले प्रस्तुत गर्न सक्ने
हजुर हजुर अलिकति हाम्रो जुन धर्म वेदहरू छन्, उपनिषदहरू छन्, तिनका गूढ अर्थहरू नबुझ्नुको कारणले नै सायद हामी पछि छौँ।
हो। अहिले धर्ममा भ्रान्ति पैदा गरेर जनजातिहरूलाई उचालेर धर्म परिवर्तन बुझिकन परिवर्तन इत्यादि गर्छन् भने त अर्को कुरा हो होइन।
हजुर हजुर हजुर
नबुझिकन धर्म परिवर्तन गरेर त्यो पनि के अरे तिमीहरूको धर्म केही पनि होइन, अब सब के अरे लिङ्ग पूजा गर्ने, चार मुखे हुने, हात्तीको सुँड जस्तो के अरे उभाको गणेश हुने इत्यादि सब भ्रान्ति यो जो पैदा गरेको छ। तपाईँहरूले सरल भाषामा एकदम राम्रो मिठो किसिमसँग ऊ गर्ने चाहिँ होइन, अरू कसैलाई बिजाउन पर्दैन होइन।
हजुर पर्दैन।
र आफू धर्मको मर्म यदि मान्छेले तपाईँले बताउनुभयो भने जीवनको जो चार उद्देश्य हो, धर्म अर्थ काम मोक्ष, त्यो पहिलो उद्देश्यलाई तपाईँको संस्थाले पूर्ति गर्नु छ।
हजुर
त्यो गर्नुहोला मेरो शुभाशिष।
हजुर हजुर हजुर।
धन्यवाद।
हाम्रो देश जुन छ यसलाई हामीले भनौँ न एउटा वेद देवभूमि, वेदभूमि भनेर भनिन्छ यो देशलाई। र यहाँ महादेव पार्वतीहरू जस्ता भनौँ न भगवानका ती रूपहरू यहाँ रमे खेले, यो ठाउँमा विहार गरे भनेर भनिन्छ। विभिन्न ऋषिमुनिहरूले यहाँ बसेर विभिन्न शास्त्रहरू लेखे भनेर भनिन्छ। तर पनि यो देश नै आज के छ, एकदम पछिल्लो अवस्थामा, एकदम गरिब अवस्थामा बसिराखेको छ। विश्वका अरू देशहरू धेरै अगाडि पुगिसके भनिन्छ। पूर्वीय दर्शनका अनेक ती सूत्रहरूलाई चोरेर यसको भित्री सूत्रहरूलाई उनीहरूले प्रयोग गरेर उनीहरूले आज विज्ञानमा धेरै प्रगति गरिसके। तर हामी जुन कुरा हामीले मुठीमा लिएर बसेका छौँ तर त्यो हामीले केही गर्न सकेनौँ भनेर भनेको छ। सायद त्यही कारण होला।
र केही गर्न हाम्रो कर्तव्य हो विद्वानहरूले त्यो कुरा के अरे देखाइदिने हाम्रो कर्तव्य।
हजुर।
जस्तो तपाईँले अघि के हाम्रो उसमा धर्ममा के हाम्रो उसमा विज्ञान पनि छ भन्ने कुरा। र अस्ति भर्खरै मैले एउटा किताब लेख्न पर्यो, त्यसमा चाहिँ के अरे अहल्याको कुरा थियो।
हजुर
अहल्या चाहिँ के भने त्यसको वेदको सामान्य अर्थ चाहिँ कस्तो थियो भनेदेखि अलि के अरे अश्लील जस्तो।
हजुर हजुर हजुर।
गौतम ऋषि बाहिर गएको बेलामा आएर इन्द्रले झुक्क्याएर के अरे अहल्याको सतीत्व हरण गरे भनेर भनेको थियो।
अँ
तर पछाडि चाहिँ के हो भने त्यसको वास्तविक अर्थ के भनेदेखि गौतम ऋषि बाहिर गएको बेला माने गो किरणवाला सूर्यमा ग्रहण लागेको बेला चाहिँ पानी पर्यो, पानीको देउता इन्द्र त्यसले आएर पानी वर्षा गर्यो र यो उसर भूमिमा फेरि चाहिँ त्यसलाई हरियो बनाइए।
अँ हजुर हजुर। अँ हजुर हजुर
यो विज्ञानको अर्थ पनि छ, ज्ञानको अर्थ पनि छ। त्यसो हुनाले अब यी सब कुरा चाहिँ विद्वानहरूसँग सोध्नुहोस्।
हजुर हजुर
नेपालमा पनि धेरै धेरै छन्, धेरै उच्च के अरे खालका विद्वानहरू छन्।
हजुर हजुर।
उनीहरूलाई हाम्रो यद्गुह्यं परमं लोके सर्वरक्षाकरं नृणां तन्न
एन्न कस्य चिदाखातम तन्मे ब्रूहि पितामह।
तन्मे ब्रूहि पितामह, त्यो तन्मे ब्रूहि पितामह, यही भने यद्गुह्यं त्यो गर्नु होला।
हजुर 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 हजुर। धर्म, हाम्रो जुन धर्म र संस्कृति हो भनेर भनिन्छ, यो सर्वोत्तम छ। तपाईँको विचारमा के लाग्छ, यो वास्तवमै हाम्रो धर्म संस्कृति नै एउटा विश्वको लागि गुरु धर्म बन्न सक्छ?
कस्तो लागेर तपाईँले त बुझिसक्नु हो, यो सोध्नै पर्दैन।
हजुरको विचारमा, हजुरले अहिले जुन खालको
त्यस्तो रहेछ कविजीको त्यस्तो रहेछ भन्नुहोस्, मलाई नसोध्नुहोस्, त्यो भनेर साध्य छैन।
हजुर
होइन, धर्ममा मेरो आस्था छ, सबै छ, तर म के अरे अन्धविश्वासमा मलाई नचाहिने कुरामा मलाई ऊ छैन। के अरे यही हो। वेद उपनिषद पुराणहरूमा हाम्रो दर्शनहरूमा जो हाम्रा उपलब्धि छन् तिनीप्रति चाहिँ मेरो आस्था छ।
हजुर
र दर्शन दुई किसिमका छन्, आस्तिक र नास्तिक। तिनमा पनि विज्ञान र मनोविज्ञान भएको
हजुर
दर्शनलाई चाहिँ त्यसलाई पनि म मान्दछु। र विज्ञानलाई नमानियो भने र अस्ति भर्खरै के अरे ब्ल्याक होलमा ब्ल्याक होलको बारेमा के अरे साँचो रहेछ कुरा भनेर के अरे समाचार आयो भने विज्ञानमा पनि मेरो दिलचस्पी छ। तर के भने इन्टिग्रेटेड समग्र रूपले एउटा के अरे हुनुपर्छ, नभएदेखि विश्व पूर्ण हुँदैन, जीवन पनि के अरे पूर्ण हुँदैन।
हजुर हो हजुर
त्यो चाहिँ हुनुपर्छ, यो याद राख्नुपर्छ।
हजुर। हजुरको अब जीवनकालमा हजुरले त्यो यो 100 वर्षको जुन जीवनकाल बिताउनु भयो, आजसम्म आइपुग्नु भयो, अब हामीलाई यो एउटा के हुन्छ, एउटा पाठ हुन्छ, हजुरले के के कसरी यो जीवनलाई सङ्घर्षमा लिएर आएर अहिलेसम्म सफलता गराउनु भयो भन्ने कुरा हामीलाई पाठ हुन्छ एउटा, होइन? अब अहिलेका हाम्रो यो पुस्तालाई, अहिलेको यो जेनेरेसनलाई हजुर एकजना राष्ट्रकवि हुनुहुन्छ र एकजना आध्यात्मिक व्यक्तित्व पनि हुनुहुन्छ र हर किसिमबाट हजुर पोख्त हुनुहुन्छ। अब हजुरले उपदेश दिनुपर्दा के भनेर उपदेश दिनुहुन्छ?
अहिले चाहिँ अब मेरो आफ्नो धारणा के छ भनेदेखि हाम्रा ऋषिमुनिहरू र प्राचीन विद्वानहरूले होइन यो के अरे विज्ञ धर्मको बारेमा पनि नयाँ कुरा के अरे अध्ययन गर्नुभएको छ र त्यो त के अरे पश्चिमको भन्दा उत्तम छ भन्ने हाम्रो भनाइ छ अरूहरूको।
हजुर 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 ओ
र विज्ञानको बारेमा पनि उनीहरूले धेरै अध्ययन गरेका छन्।
हजुर
त्यो अध्ययन गरेको हुनाले नि आज तपाईँ पृथ्वीमा बसेर पनि सबै बाँचिराख्नु भएको छ आकाशको कुरा लिएर होइन। आज के तिथि, विज्ञान, कुन नक्षत्र मण्डलमा सूर्य प्रवेश गर्यो र कुन तिथि, त्यो त के अरे आकाशलाई के अरे अध्ययन गरेर बनाएको हो।
हजुर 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 गरेर हजुर
र बिहा गर्नु पऱ्यो केटाकेटीको भनेदेखि नाडी पऱ्यो कि परेन अथवा कुन मुहुर्तमा गर्ने अथवा के अरे कति वर्ष बाँच्ने, यो सबै जम्मै अब तपाईँहरूको हामी हिँड्नु त धरतीमा हिँडेका छौँ, तर सम्पूर्ण वेदाङ्ग चाहिँ हामीहरूले त्यो आकाशलाई के अरे अध्ययन गरेर तयार गरेका छौँ।
आकाशको अध्ययन गरेर हामीले हजुर हजुर
त्यसो हुनाले विज्ञानलाई पनि हामीले के अरे अब विज्ञानलाई पनि प्राप्त गरौँ, तर पहिलो नम्बर चाहिँ धर्मलाई गरौँ।
नकार्नु हुँदैन। हजुर धर्म अध्यात्मलाई।
तर अहिले चाहिँ उल्टो भइरहेछ, त्यो होइन।
हजुर
तपाईँहरू विज्ञान खास गरिकन आफूले लिन सक्ने टेक्नोलोजी चाहिँ के अरे प्रविधि चाहिँ ल्याएर चाँडो के अरे राष्ट्रको उन्नति गर्नु परेको छ।
हजुर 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 हजुर
त्यो चाहिँ के अरे त्यो गर्नुहोला।
हजुर
र तर तपाईँले के अरे आज हेर्दाखेरिमा सबै के अरे बाहुन र क्षेत्रीहरूको पनि कान त फुकेको, बिहा के अरे व्रतबन्ध गरेको, तर के मन्त्र सुनायो अहिलेसम्म के अरे नजपिकन बसेको, त्यो चाहिँ गर्न भएन।
हजुर
कम्तीमा पनि बिहान उठेर गायत्री मन्त्र त जप, मेरो भनाइ त्यति, तिमी बाहुनको छोरा हो, गायत्री मन्त्र त जप, तिमीलाई के नोक्सान भयो, त्यसको अर्थ क्या हो?
हजुर
तिमीले बरु के अरे सोधी माग, सोधी माग, त्यसलाई प्राप्त गर। र चरित्र शुद्धिको निम्ति अध्यात्म पढेको मान्छे बढी विश्वसनीय हुन्छ।
हजुर हजुर
अब अरूलाई मरेपछि केही उत्तर दिनुपर्छ पर्दैन भने पनि पर्दैन भने जे पनि गरे नि हुन्छ।
हजुर हजुर
म धर्म छोड्दिनँ भने पनि ठिक छ, उदार मान्छे पनि विज्ञ वैज्ञानिक छन्, उदार छन्, त्यो पनि संसारमा त्यस्तो पाइएको छ।
हजुर हजुर
त धार्मिक छन्, अनुदार छन्, त्यो पनि छ संसारमा। तर हाम्रो जो के अरे धर्मको कृत्य छ होइन, जप गर्ने इत्यादि सारा संक्षेपमा धेरै उ गर्नु पर्दैन, संक्षेपमा गर्नुहोस्, प्रचार गर्नुहोस्, तपाईँको धार्मिक संस्थाको माने वास्तविक त्यो रहनेछ।
हजुर
बडो राम्रो गर्नुभएको छ है, र राम्रो चुनेर कार्यक्रम चाहिँ गर्नुहोला।
हजुर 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 हजुर
आफ्नो संस्था हेरिकनमा उत्तरदायित्व तपाईँहरूको के हो, अरूहरूलाई लगाउनु भयो, विद्वानहरूलाई उ गर्नु, यस्ता चिजहरू प्रसारित गर्नुहोस्।
हजुर हजुर
जब के अरे स्वस्थानी व्रतको कथाको बेला आउला, त्यसमा गुण अर्थ क्या हो त, त्यही के अरे गोमा र दही वृद्ध ब्राह्मणलाई मात्रै के अरे उल्ल्याउने कुरा हो कि त्योभित्र अर्को केही हो, त्यो सब चाहिँ तपाईँले उ गर्नु पर्यो।
हजुर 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 हजुर
जुन चिज आउँछ त्यो बेलामा यसको अर्थ क्या हो बताइदिनुहोस्।
हजुर एकजना भनौँ न, एकजना सच्चा मानव भएर बाँच्नको लागि मान्छेले एकजना सच्चा मानव भएर बाँच्नको लागि उसले कसरी चाहिँ आफ्नो जीवनलाई लैजानुपर्छ?
त्यो सच्चा मानिस भएर बाँच्नको निम्ति सच्चरित्र भएको चाहिन्छ।
हजुर
मनमा एउटा कुरा, कार्यमा अर्को कुरा, मनसन्य के अरे के भयो, मनमा एक कुरा,
व्यवहारमा अर्को कुरा गर्नु भएन।
वाक्यमा एउटा कुरा, व्यवहारमा अर्को कुरा, त्यो चाहिँ नहोस्।
हजुर
र त्यसले धोका पो हुन्छ अरूलाई।
हजुर।
र सबै सन्तुलन भएको हुनुपर्छ।
हजुरलाई धेरै धेरै धन्यवाद छ, हाम्रो कार्यक्रममा सहभागी भइदिनु भयो, हाम्रा धेरै कुराहरू जिज्ञासाहरू हजुरले बताइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद छ र अझै पनि धेरै बाँच्नुहोस्, हामी यस्तै आएर फेरि भेट्न पाऊँ।
ठिक ठिक।
धेरै धेरै हजुरलाई धन्यवाद छ।
यहाँ चाहिँ अब उनी चाहिँ धेरै बोल्नुभयो, अहिले आउँदाखेरिमा पनि मलाई रिँगाइराखेको थियो, तर यहाँ बसेपछि ठिक भयो।
हजुर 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 हजुर
त म आज धेरै बोलेँ, धेरै बोलेँ, त अब मैले भनेको खेर नजाओस् अब धर्मको कुरा।
हजुर हजुर
र फेरि के अरे यसमा फलानु कार्यक्रममा गाउँको गोदान गर्न पर्ने भनेको 17 पैसा दिएर पो टार्यो, आजभोलि त हुन्छ भनेर त्यतापट्टि नजानु होला।
हजुर हजुर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रकवि माधव प्रसाद घिमिरे। भर्खरै मात्रै शतवार्षिकी पनि मनाइसक्नुभएका उहाँ अझै पनि उहाँको बोलीमा त्यो ऊर्जा छ। उहाँले यो जीवनभरि लगाएर त्यो खर्च गरेर जुन खालको एउटा कीर्तिमान कायम गर्नुभएको छ, त्यो खालको ऊर्जा अहिले हामीले पनि देख्न सक्छौँ यहाँ कि कसरी उहाँले राष्ट्रकवित्व प्राप्त गर्नुभयो भन्ने कुरा। उहाँको बोलीमा त्यो ऊर्जा र त्यो शक्ति अझ पनि देखिन्छ, अझ पनि झल्किन्छ। यस्तै यस्तै कार्यक्रमहरू, यस्तै विशेष अन्तर्वार्ताहरू लिएर फेरि हामी अर्को श्रृङ्खलामा उपस्थित हुने नै छौँ। सम्पूर्ण युनिटका साथ म प्रस्तोता युवराज गैरे बिदा माग्दछु। अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।